हाई हेलो नमस्ते, म हो चन्द्र केसी, यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। साथीहरूले यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनलाई पनि छोइदिनु होला मेरो भिडियो पहिला हेर्नको लागि।
साथीहरू, आज मैले हजुरहरूको लागि लिएको छु अनबक्सिङ भिडियो। आजको भिडियो अवश्य पनि मन पर्नेछ हजुरहरूलाई। ल है त भिडियो गरौँ सुरु, let's start.
जस्तो कि साथीहरू, फ्लिपकार्टको लोगो देख्नु भएको छ, फ्लिपकार्टबाट अर्डर भएको हो। इन्डियामा चाहिँ फ्लिपकार्टमा मात्रै यो पाउने गरेको छ र मैले यसको सिल खोल्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, प्याकिङ एकदम राम्रो रहेको छ। हुन त यो नेपालमा कहिलेदेखि पाउँछ, के प्राइसमा पाउँछ यसको जानकारी मलाई खासै छैन, तर जो चिज इन्डियामा लन्च हुन्छ त्यो नेपालमा अवश्य पनि पाउँछ, यो चाहिँ मलाई जानकारी छ। र हल्का प्राइस चाहिँ धेरै हुनसक्छ। कतैबाट तपाईँको इन्डियाको फ्लिपकार्टमा या इन्डियाबाट मगाउन सक्ने बाटो छ भने चाहिँ अवश्य पनि मगाउनु होला। बिल देख्न सक्नुहुन्छ, मेरो नाम मेन्सन गरेको छ अनि मेरो एड्रेस, अनि त्यसपछि चाहिँ यसमा चाहिँ पेमेन्ट चाहिँ 13,990 रुपियाँ लेखेको छ भने चाहिँ यो प्राइसमा एकदमै राम्रो फोन हो, एकदमै किलर फोन हो, Realme 2 Pro। त्यसपछि चाहिँ यसमा यता पनि Realme 2 Pro लेखेको छ भने साथीहरूलाई भन्न चाहन्छु, यो मोडल जो छ तिनवटा भेरिएन्टमा आउँछ। तिनवटा भन्नाले एउटा आउँछ 8 GB 128 GB, एउटा आउँछ 6 GB 64 GB, यो चाहिँ 4 GB 64 GB रहेको छ। र नर्मल हामी जस्तो मान्छेलाई 4 GB 64 GB काफी हुन्छ जस्तो मलाई लाग्यो। अनि हल्का प्राइस पनि फरक छ, त्यो हुनाले चाहिँ मैले यो चाहिँ अर्डर गरेको हो। र Realme 2 Pro कतिको चर्चामा छ तपाईँहरूले युट्युबमा देखिरहनु भएको होला, थाहा नै होला।
साथीहरूले फोन क्यामेराको लागि या पर्फर्मेन्सको लागि लिन लाग्नु भएको छ भने एकदमै राम्रो फोन रहेको छ। यसमा तपाईँले कुनै पनि कम्प्रोमाइज गर्न पनि जरुरी छैन। क्यामेरा यसमा रहेको छ 1.7 अपर्चर, बुझ्न सक्नुहुन्छ 1.7 अपर्चर मोबाइलमा यो रेटमा ओहो हो कहाँ पाउँछ रे, पाउँदै पाउँदैन, एकदम राम्रो हो। तर यसमा अलिकति डिसपोइन्ट पनि यो रहेको छ कि क्यामेरामा चाहिँ तपाईँले स्लो मोसन भिडियो रेकर्ड गर्न सक्नुहुन्न भने भिडियो स्टेबिलाइजेसन चाहिँ छैन।
यसमा तपाईँले एउटा सिलिकन कभर पाउनुहुन्छ जो क्वालिटी ठिकठाक रहने छ, तपाईँको फोनलाई चाहिँ राम्रोसँग बचाउने छ। त्यस्तो सफ्ट पनि छैन, हार्ड हार्ड क्वालिटी छ, ठिकै छ। बाँकी तपाईँले देख्न सक्नुहुन्छ कापी किताबहरू जो पढ्न मन छ भने पढ्न सक्नुहुन्छ। नर्मली चाहिँ सबैमा एउटै चिज लेखेको हुन्छ, हामीले फोन युज गरिरहेका हुन्छौँ भने चाहिँ हामीलाई थाहा हुन्छ चाहिँ यो के चिज हो भनेर चाहिँ हामीले नर्मली आफ्नो फोनमै युज गर्न सक्छौँ, पढ्न जरुरी जस्तो मलाई लाग्दैन। चार्जर यस प्रकारको रहेको छ, देख्न सक्नुहुन्छ, मेन्सन गरेको छ ओप्पो। अनि त्यसपछि चाहिँ यहाँ भोल्टेज रहेको छ चार्जरको, output 5 ampere, sorry output 5 volt 2 ampere, made in China, सबै चिज चाइना, कम्पनी जो हो चाइनाको। पावर सप्लाई, अनि त्यसपछि रहेको छ अलिकति फरक डिजाइनको चार्जर, अलि ठुलो साइजमा, तर फास्ट चार्जर होइन। त्यसपछि यसमा डब्बामा तपाईँले पाउनुहुन्छ एउटा micro USB cable, C type cable होइन, नर्मल माइक्रो USB cable हो। यो चिज चाहिँ मलाई हल्का कमी लाग्यो यो फोनमा। तपाईँलाई जुन किसिमको यो फोन दिएको छ त्यसमा चाहिँ माइक्रो USB जो केबल छ त्यो सी टाइप हुन्थ्यो भने चाहिँ अझै कति नै मजा आउँथ्यो होला। त्यसपछि केही पनि पाउनुहुन्न। त्यसपछि तपाईँले हेडफोन चाहिँ बिल्कुलै पाउनुहुन्न, बिर्सिनुहोस् त्यो कुरालाई। अनि हामी जाने हेर्नेछौँ फोन। फोन चाहिँ एकदम लुक बाई राम्रो रहेको छ। अनि मैले यो चाहिँ कलर मगाएको थिएँ, देख्दाखेरि लुकिङ ग्लास, पुरा फुल्ली ग्लास जस्तो लाग्छ। म तपाईँलाई राम्रोसँग देखाउँछु, देख्दाखेरि पुरा ग्लास जस्तो लाग्छ साथी हो, तर यो ग्लास होइन, यो चाहिँ प्लास्टिक माथि सिरामिकको कोटिङ गरेको हो। अनि फ्रन्ट साइडमा देख्न सक्नुहुन्छ, फ्रन्ट साइडमा अलरेडी यसमा ग्लास प्रोटेक्टरलाई चाहिँ हालेर दिएको छ रियलमीले। र यसमा चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्ट छ भनेर भनेको छ, तर अब गोरिल्ला ग्लास प्रोटेक्ट 3 भए पनि सेफ चाहिँ राख्नुपर्छ। अनि ब्याक साइड भने चाहिँ यसको प्लास्टिक हो। नर्मली बाहिरबाट कसैले देख्दा चाहिँ कसैले पनि प्लास्टिक नभनेर ग्लास नै भन्छ। यसको चम्किलो चिज यसको देख्न सक्नुहुन्छ। म तपाईँलाई क्यामेरामा राम्रोसँग डिटेक्ट गराएर देखाइरहेको छु कतिको चम्किलो चिज छ, ग्लास जस्तो छ, तपाईँले प्लास्टिक बिल्कुल भन्नुहुन्न।
तर यो हो नै प्लास्टिक। फेरि फोनलाई बुट गरेर देखाउने छु। जस्तै साथी देख्न सक्नुहुन्छ फोन मैले चाहिँ बुट गरिसकेको छु। मैले यसमा फेस अनलक पनि लगाइसकेँ, फिङ्गरप्रिन्ट पनि लगाइसकेँ, पासवर्ड पनि लगाइसकेँ र फोनको लुक चाहिँ एकदमै प्यारो रहेको छ। यो रेटमा यो क्वालिटीको फोन मुस्किल मुस्किल, मलाई लाग्दैन कि अरू कुनै कम्पनीले दिन सक्छ। यो
सर्टकटमा देख्नेछौँ साथी ओभरअल फोन कस्तो रहेको छ। फोनमा हामीले हेर्नुपर्ने केही कुरा, क्यामेराको क्वालिटी देख्न सक्नुहुन्छ साथी। फ्रन्ट क्यामेरामा खिचेको यो फोटो थियो मेरो भने चाहिँ यसमा रहेको केही फिचरहरू म तपाईँलाई देखाउन गइरहेको छु। पहिला हामीले चाहिँ अबाउट फोनमा जाऊँ। अबाउट फोनमा चाहिँ के के छ त यसमा अबाउट फोनमा त्यो म तपाईँलाई देखाउन गइरहेको छु। माथि नाम लेखेको छ भने चाहिँ त्यसपछि मोडल लेखेको छ, अनि त्यसपछि चाहिँ एन्ड्रोइड रहेको छ। यसमा एन्ड्रोइड रहेको छ 8.1 ओरियो, त्यसपछि प्रोसेसर रहेको छ। खास गरेर यो चिजमा केही केही खास कुराहरू जो छ म त्यो तपाईँलाई देखाउने छु। खास खास मात्रै। प्रोसेसर रहेको छ 660 स्न्यापड्रागन 660, यो चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ र योभन्दा पहिला यति सस्तोमा कुनै पनि कम्पनीले यो प्रोसेसरवाला मोबाइल दिएको थिएन। अनि 4 GB RAM रहेको छ, ऱ्याम पनि DDR4 अनि राम्रो खालको ऱ्याम रहेको छ भने चाहिँ डिभाइसको जो स्टोर रहेको छ 64 GB, जसमा तपाईँले पाउनुहुन्छ 46 GB, 46.8 GB तपाईँले युज गर्नलाई पाउनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि तपाईँ कोही गेमर हुनुहुन्छ भने त्यसपछि मजाको कुरा छ, यसमा रहेको छ एड्रिनोको 512 GPU, 512 Adreno 512 GPU रहेको छ भने चाहिँ तपाईँले गेम खेल्नमा चाहिँ एकदमै हेल्प हुनेछ त्योबाट। त्यसपछि यसमा देख्न सक्नुहुन्छ यसमा चाहिँ सी टाइप छैन, यसमा चाहिँ माइक्रो USB छ भने चाहिँ यो माइक भयो भने चाहिँ यो चाहिँ स्पिकर भयो। यो चाहिँ 3.5 mm जेक दिएको छ, जो कम्पनीले एकदम राम्रो गरेको। आजभोलि धेरै कम्पनीहरूले 3.5 mm जेक दिएका हुँदैनन्। पछाडि दुईवटा क्यामेरा छ भने फिङ्गर प्रिन्ट रहेको छ, फ्ल्यास रहेको छ भने सेकेन्डरी माइक नोइज क्यान्सलेसनको लागि यहाँ रहेको छ। यसमा चाहिँ रहेको छ भ्यालुम, सरी यतातिर राइट साइडमा रहेको छ पावर बटन भने चाहिँ त्यसपछि लेफ्ट साइडमा पाउनुहुनेछ तपाईँले भ्यालुम डाउन, भ्यालुम अप, त्यसपछि सिम ट्रे। सिम ट्रे कुन किसिमको छ भन्दा चाहिँ म तपाईँलाई देखाउने छु निकालेर। सिमको बारेमा म देखाउन गइरहेको छु साथीहरू, सिम कुन कुन किसिमको लाग्ने छ। धेरै राम्रो साथी हो। मेमोरी कार्डको साथमा दुईवटा न्यानो सिम लगाउन सक्नुहुन्छ, साथमा मेमोरी कार्ड पनि लगाउन सक्नुहुन्छ। हाइब्रिड सिम स्लट छैन, तपाईँलाई एक्सप्यान्ड गर्न सक्नुहुन्छ आफ्नो फोनलाई 256 GB या त्योभन्दा पनि धेरैसम्म जति तपाईँलाई युज गर्न मन लाग्छ। त्यसपछि यसमा रहेको अर्को के छ भन्दा front camera, notch display. Notch display यति बेलाको यो रेटमा सबभन्दा राम्रो र सबभन्दा यो फोन फेमस हुनुको मेन कारण यो नोच डिस्प्ले पनि रहेको छ भने चाहिँ यसमा रहेको फ्रन्ट क्यामेरा चाहिँ 16 मेगापिक्सलको रहेको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। म नर्मली तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो फोटो चाहिँ एकदमै सेतो देखाइरहेको छ यसले, तर क्वालिटी चाहिँ एकदमै ब्युटी प्लस रहेको छ। हजुरहरूलाई पनि मनपर्छ ब्युटी प्लस भने चाहिँ अवश्य पनि हजुरहरूको लागि एकदमै राम्रो रहनेछ। र ब्याक क्यामेराको कुरा गर्छु म। ब्याक क्यामेरा पनि एकदम राम्रो रहेको छ, देख्न सक्नुहुन्छ। ब्याक क्यामेराको क्वालिटी सायद यति बेला मेरो मोबाइलको स्क्रिनमा त्यति राम्रोसँग नदेखाएको हुनसक्छ, किन भन्दाखेरि यो छायाको तलमाथिको झिलिमिली झिलिमिली भइरहेको छ, त्यो भएर। र साथै डिस्प्ले एङ्गलको कुरा गर्नु पर्दाखेरि डिस्प्ले चाहिँ TFT भनिएको छ र TFT भए पनि एकदमै राम्रो डिस्प्ले र TFT हुनुको कारण चाहिँ ब्याट्री कम खान्छ भन्ने एउटा ब्याट्री कम युज हुन्छ भनेर चाहिँ TFT हालेको भनेर चाहिँ कम्पनीले भनेको छ। यसमा चाहिँ 3500 mAh को ब्याट्री रहेको छ। तपाईँले नर्मली दिनभरि चाहिँ नर्मल युजमा 1 देखि 1.5 दिनसम्म चाहिँ तपाईँले ब्याट्री चार्ज गर्नु पर्दैन। यसमा चाहिँ फास्ट चार्जर र सी टाइप चाहिँ छैन, चार्जर चाहिँ नर्मल 2 देखि 2.5 घन्टामा चाहिँ तपाईँको ब्याट्री फुल हुन्छ। चार्जर गर्नेको तरिका पनि हुन्छ अलिकति, के हुन्छ भन्दाखेरि तपाईँले मोबाइललाई स्विच अफ गर्नुहुन्छ, डाटा बन्द गर्नुहुन्छ, वाइफाई बन्द गर्नु, यस्तो सब केही कारणले तलमाथि हुन्छ चार्जर अनि छिटो ढिलो हुन्छ। मोबाइलमा युज हुँदैन भने चार्जर गर्दाखेरि र युजेबल हुन्छ, त्यो पावर युज भइरहेको छ भने चार्जर ढिलो हुन्छ, नर्मल सिम्पल कुरा हो। त्यसपछि यसमा रहेको छ एन्ड्रोइड ओरियो अनि यसको रहेको छ कलर ओएस। कलर ओएस चाहिँ जुन साथीहरूलाई मनपर्छ कलर ओएस जो यसको अपरेटिङ सिस्टम हो,
धेरैजना साथीहरूलाई मनपर्छ होला। मनपर्छ भने एकदम राम्रो कुरा हो, मन पर्दैन भने बानी भइहाल्छ। फोन एकदम राम्रो छ, सस्तोमा छ, मस्त छ। साथी अब यसमा बिल्ड क्वालिटीको कुरा गर्ने हो भने बिल्ड क्वालिटीमा पछाडि चाहिँ प्लास्टिक हो भने अगाडि चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्टर भनेर भनिएको छ। र यसमा कम्पनीले एउटा कभर पनि दिएको छ साथमा। कम्पनीले दिने भनेको सिम इजेक्टर टुल र कभर मात्रै, हेडफोन चाहिँ यसमा छैन। कभर एकदमै राम्रो छ, हल्का हार्ड पनि छ र यसमा चाहिँ तपाईँको फोन ड्रप भयो भने पुरा बचाउने छ कभरले। र कभर बिना फोन चाहिँ युज नगर्नु होला, किन भन्दाखेरि डिस्प्ले एकदम बाहिर बाहिरसम्म छ। ओभरअल लुकिङ फिलमा एकदमै राम्रो रहेको छ भने फोन देख्नलाई पनि राम्रो छ, लाइट वेट छ। अनि त्यसपछि गेमरहरूको लागि एकदमै राम्रो छ। 4 GB RAM छ, 64 GB memory internal छ भने चाहिँ यसमा तपाईँले पाउनुहुन्छ। एड्रिनो 512 को GPU, एकदमै राम्रो GPU रहेको छ गेम खेल्नुहुन्छ भने। र बाँकी साथी हजुरहरूलाई कस्तो लाग्यो फोन कमेन्ट गर्नुहोला अवश्य पनि। कुनै कुरा नबुझेको भए कमेन्टमा भन्नुहोला, म अवश्य पनि रिप्लाई गर्नेछु जो मलाई थाहा छ। अनि त्यसपछि चाहिँ म 2-4 दिन युज गर्छु। हुनसक्छ तपाईँहरूलाई यो फोनको अर्को पनि भिडियो मिल्न सक्छ कम्पेयरको, क्यामेरा कम्पेयरिजन। मसँग एउटा रहेको छ Redmi Note 5 Pro, जो मैले पर्सनली युज गर्ने फोन हो र त्योसँग मैले यसको कोही कम्पेयरहरू गरेर देखाउने छु तपाईँहरूलाई। कमेन्ट गर्नुभयो भने, नत्र पनि ओके ठिकै छ। अनि साथीहरूलाई कस्तो लाग्यो यो भिडियो अनि यो फोन यो रेटमा कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, म रिप्लाई गर्ने कोसिस गर्नेछु। कुनै कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। अनि एउटा कुरो मैले भन्नै भुलेको रहेछु, यहाँ चाहिँ तपाईँले इयरपिस पाउनुहुन्छ, एकदमै सानोमा चाहिँ एकदमै सानो नोच रहेको छ, ब्युटिफुल डिजाइन रहेको छ, बिल्ड क्वालिटी ठिक छ, पछाडि मेटल छैन प्लास्टिक छ, तर एकदमै तपाईँले लुकिङ फिल ग्लास जस्तो पाउनुहुन्छ अवश्य पनि। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अवश्य पनि। कुनै कुरा मनमा लागेको छ भने सोध्नुहोला, म अवश्य रिप्लाई गर्नेछु। र यति बेलाको समयलाई चाहिँ म हजुरहरूको माझमा छोड्दै छोड्दै म छुटिन चाहन्छु। अर्को भिडियो अवश्य पनि भेट हुने नै छ। यस्तै यस्तै भिडियोको लागि केसी ज्ञान च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुर लगायत हजुरको सबै परिवारलाई चाहिँ 2075 को दसैँको धेरै धेरै शुभकामना र हजुरहरूको दसैँ एकदमै राम्रो होस्, मङ्गलमय रहोस्। जय नेपाल।